निर्वाचनमा गठबन्धन गर्ने रासोपाको संकेत, वैकल्पिक शक्ति निर्माणमा आबद्ध हुन दल र समूहलाई आग्रह। राष्ट्रपतिले भए पनि संसद पुनर्स्थापना गर्नुपर्ने एमाले अध्यक्ष ओलीको माग, वर्तमान सरकारले दलहरूको अवमूल्यन नगरेको मन्त्री सिन्हाको भनाई। चुनावी सरकारद्वारा पहिलो विधेयक राष्ट्रिय सभामा दर्ता, वैकल्पिक विकास वित्त परिचालन सम्बन्धी कानून बनाउने तयारी। भारतको इन्दिरा गान्धी अन्तर्राष्ट्रिय विमानस्थलमा प्राविधिक समस्या आएका कारण 200 भन्दा बढी उडान प्रभावित। र ए डिभिजन लिग नभएको विरोधमा खेलाडीको आन्दोलनपछि खेलाडी संघको ऐक्यबद्धता। नमस्कार, कान्तिपुर डायरीका साथमा नवीन र तारा। समाचार अब विस्तारमा।
गत निर्वाचनबाट संसदमा चौथो शक्तिको रूपमा उदाएको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले आगामी चुनावमा अन्य दलसँग गठबन्धन गर्ने संकेत गरेको छ। फागुन 21 गतेका लागि निर्धारित चुनावमा अन्य राजनीतिक दल र संगठनहरूसँग चुनावी कार्यगत एकता गर्न सकिने विकल्प खुल्ला राख्ने प्रस्ताव रासोपाले अघि सारेको हो। चितवनमा जारी पार्टीको विस्तारित बैठकमा कार्यवाहक सभापति डीपी अर्यालले पेश गरेको राजनीतिक प्रतिवेदनमा चुनावी गठबन्धन गर्न सकिने उल्लेख छ। प्रतिवेदनमा भनिएको छ, नयाँ र आधारभूत सैद्धान्तिक सवालमा मिल्ने स्वतन्त्र व्यक्ति, समूह, राजनैतिक पार्टीसँग निर्वाचनमा र निर्वाचनपछि सरकार गठनमा सहकार्य तथा गठबन्धन गर्न सकिनेछ भन्ने कुरा खुला राखिएको छ। रासोपाले गठबन्धनका नाममा पार्टीको पहिचानमा छाया पर्न भने नदिने बताएको छ। आगामी चुनावमा सहभागी हुने नयाँ दलसँग कार्यगत एकताका लागि विकल्प खुला राख्ने रणनीतिमा रासोपा रहेको बताइएको छ। गत निर्वाचनमा ठूला दलले गठबन्धन गरेको भन्दै आलोचना गर्दै आएको रासोपा दोस्रो पटकको चुनावी प्रतिस्पर्धामा भने आफै गठबन्धनको पक्षमा देखिएको हो। यसैबीच रासोपाले वैकल्पिक राजनीतिक शक्ति निर्माणमा सहभागी हुन दल, समूह र संगठनलाई आह्वान समेत गरेको छ। सो पार्टीले वैकल्पिक दल, संगठन, समूह र व्यक्तिसँग संवादका लागि समिति यसअघि नै बनाइसकेको छ। रासोपाले जेनजी आन्दोलनपछि विकसित घटनाक्रमको सन्दर्भमा आफ्नो धारणा अघि सार्दै संसद पुनर्स्थापना नभई चुनावमा जानुपर्ने बताएको छ। आन्दोलनको एजेन्डा अनुसार अन्तरिम सरकार संवैधानिक र राजनैतिक बाध्यता बनेको निष्कर्षसहित रासोपाले निर्वाचन निकासको माध्यम भएको बताएको छ।
एमाले अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सर्वोच्च अदालतबाट संसद पुनर्स्थापना नभएमा राष्ट्रपतिले भए पनि पुनर्स्थापना गर्नुपर्ने बताउनु भएको छ। संसद पुनर्स्थापनाको मागसहित परेको रिटको न्यायिक परीक्षण भइरहेका बेला ओलीले राष्ट्रपतिबाट भए पनि प्रतिनिधि सभा पुनर्स्थापना गर्नुपर्ने बताउनु भएको हो। काठमाडौँमा आयोजित कार्यक्रममा उहाँले भन्नुभयो,
जसले पुनर्स्थापना गर्छ त्यसले पुनर्स्थापना गर्छ, कि त अदालतले गर्छ, होइन भने विघटन गर्ने राष्ट्रपतिले गर्नुपर्छ। असंवैधानिक ढङ्गले विघटन गर्न सक्ने, पुनर्स्थापना गर्न सक्ने भन्ने हुन्छ राष्ट्रपतिले गर्नु पर्यो नि त। विघटन गर्ने राष्ट्रपतिले पुनर्स्थापना गर्नु पर्यो। अब यस कुरामा हामी लेख्न सक्नुपर्दछ, बोल्न सक्नुपर्छ, सत्यको पक्षमा उभिन सक्नुपर्दछ। सुकरात बोल्न सके हामी बोल्न नसक्ने।
सबैजसो दल निर्वाचनमा जाने तयारीमा भए पनि ओलीले भने संसद पुनर्स्थापनाका लागि आन्दोलित हुनुपर्ने बताउनु भएको छ। उहाँले भन्नुभयो,
हामी विघटित प्रतिनिधि सभाको तत्काल पुनर्स्थापनाको माग लिएर हरेक नेपाली जनता आन्दोलित हुनुपर्दछ र प्रतिनिधि सभा पुनर्स्थापनाको मागलाई तीव्र बनाउनुपर्छ।
अन्तरिम सरकारप्रति रुष्ट देखिएका ओलीले अहिलेको सरकारले मुलुकको हितमा काम गर्न नसकेको आरोप समेत लगाउनु भएको छ।
अन्तरिम सरकारका मन्त्री अनिल कुमार सिन्हाले वर्तमान सरकारले राजनैतिक दलहरूलाई अवमूल्यन नगरेको बताउनु भएको छ। सिंहदरबारमा बसेको राष्ट्रसभाको संघीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिको बैठकमा बोल्दै मन्त्री सिन्हाले असन्तुष्ट पक्षहरूसँगको पटक पटक छलफल गर्नुपर्ने बाध्यताले राजनैतिक दलहरूसँगको सम्पर्क केही ढिला भएको जिकिर समेत गर्नुभयो। उहाँले सरकारले राजनैतिक दललाई अवमूल्यन नगरेको बताउनुभयो। उहाँले भन्नुभयो,
संसदीय अभ्यास अलिकति ब्रेक भएको बेलामा यसको एउटा चाहिँ पुल निर्माण गरेर पुनः जनप्रतिनिधिहरूलाई हस्तान्तरण गर्नको निमित्त एकमात्र लक्ष्य लिएर हिँडेका छौँ। तर अब चुनाव मात्रै लक्ष्य रहँदैन रहेछ। चुनावको तयारीको क्रममा गर्नुपर्ने विभिन्न कामको साथसाथै असन्तुष्ट कतिपय पक्षहरूको कुरा सुन्नुपर्ने कारणले गर्दा र सरकारको दैनिकी समेत पनि सञ्चालन गर्नुपर्ने कारणले गर्दाखेरि हामीहरू अलिकति ढिलो भएकै हो। हामीहरूले दलहरूसँग सम्पर्क गर्न केही ढिला भएकै थियो। जेनजी समूह जुन हुनुहुन्छ उहाँहरूसँग पटक पटकको छलफलमा धेरै समय पनि गएको थियो र हामीले कहिले पनि यो सरकारले दललाई अवमूल्यन गरेको भन्ने कुरा यहाँहरूलाई अनुरोध गर्न चाहन्छु।
मन्त्री सिन्हाले सुरुका दिनमा सरकारले जेनजी समूहसँगको छलफलमा धेरै समय बिताउनु परेको समेत धारणा राख्नुभयो। यस्तै बैठकमा सहभागी निर्वाचन आयोगका कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले आगामी फागुन 21मा प्रतिनिधि सभा निर्वाचन गर्नको अर्को विकल्प नभएको बताउनुभयो। निर्वाचन घोषणा भइसकेको अवस्थामा निर्वाचन हुनुपर्ने उहाँको भनाइ थियो। संविधान जीवित राख्नका लागि पनि निर्वाचनमा सहभागी हुनुपर्ने जरुरी रहेको उहाँले बताउनुभयो।
हाम्रो संविधान जीवित छ, हामीले संरक्षण गरेर राखेका छौँ। संविधानै मिल्कायौँ भने हामी कहाँ जान्छौँ भन्ने कुरो ठेगान भएन भन्ने कुरो आन्दोलनकारी शक्ति, तत्कालीन सत्ताधारी शक्ति र यो संविधानको संरक्षकत्वको जिम्मा लिएर रहनुभएका शक्तिले पनि यही बुझाइरहेको हामीले विश्वास गरेका छौँ। र विकल्पविहीन निर्वाचन भएको हुनाले निर्वाचनमा जाने बाहेक अरू बाटो हामीसँग छैन।
जेनजी आन्दोलनपछि सुशीला कार्कीको नेतृत्वको अन्तरिम सरकारले आगामी फागुन 21 गतेका लागि घोषणा गरेदेखि नै निर्वाचन आयोग तयारीमा लागेको भण्डारीले बताउनुभयो। आयोगले निर्वाचनका लागि तयारीका 60% भन्दा बढी काम सम्पन्न भइसकेको समेत जानकारी दिएको छ। यसैबीच प्रधानमन्त्री सुशीला कार्कीले आगामी फागुन 21का लागि तय भएको निर्वाचनमा भाग लिन मतदाता सूचीमा नाम दर्ता गराउन आग्रह गर्नुभएको छ। आज एक सन्देश जारी गर्दै प्रधानमन्त्री कार्कीले मताधिकारको सदुपयोग गर्न आग्रह गर्नुभएको हो। विद्यमान व्यथितिसँग लड्न र देश विकासमा सँगै अघि बढ्न हरेक योग्य नागरिकले आफ्नो मताधिकार सदुपयोग गर्नुपर्ने उहाँको भनाइ थियो। आयोगले मतदाता नामावलीका लागि यही कार्तिक 30 गतेसम्मका लागि समय तोकेको छ।
राष्ट्रपति रामचन्द्र पौडेलले लोकतन्त्र द्वन्द्वमा नभई संवाद मार्फत बलियो हुने बताउनु भएको छ। प्रतिनिधि सभाका सभामुख, उपसभामुख, राष्ट्रिय सभाका अध्यक्ष, उपाध्यक्ष एवं प्रदेश सभाका सभामुख, उपसभामुखसँग आज राष्ट्रपति भवन शीतल निवासमा भएको भेटमा उहाँले जनताको आवाज सुनेर लोकतान्त्रिक आचरणलाई जीवनमा अँगाल्न जरुरी रहेको औल्याउनुभयो। राष्ट्रपति पौडेलले संविधानको रक्षा र लोकतन्त्रलाई उन्नत तथा सुदृढ बनाउन आगामी फागुन 21 गतेका लागि निर्वाचन सफलतापूर्वक सम्पन्न गर्नु सबैको साझा दायित्व भएको उल्लेख गर्नुभयो। उहाँले नेपालको संविधान केवल एउटा कानूनी दस्तावेज मात्र नभई सहयात्रा, सहमति र सामूहिक संकल्पको मार्गचित्र भएको जिकिर गर्नुभयो। राष्ट्रपति पौडेलले मुलुकलाई फागुन 21 गते प्रतिनिधि सभाको निर्वाचन सम्पन्न गरेका सुरक्षित अवतरण गराउने जिम्मेवारी राजनैतिक दलहरूको रहेको बताउनुभयो।
संघीय संसद र प्रदेशसभाका पदाधिकारीहरूले कानून निर्माण र कार्यान्वयनका विषयमा छलफल गरेका छन्। सिंहदरबारस्थित संसद सचिवालयमा आज बसेको बैठकमा संविधानको पूर्ण कार्यान्वयन गर्न निर्माण भएका कानूनको कार्यान्वयन गर्ने तथा जनभावना अनुसार कानून निर्माणमा तीव्रता दिने विषयमा छलफल भएको छ। छलफलमा कानून निर्माण तथा कार्यान्वयनको अवस्था, अन्तरिम सरकारले संसदका पदाधिकारीको सेवा कटौती गरेको लगायतका विषयमा छलफल भएको लुम्बिनी प्रदेशका सभामुख तुलाराम घरती मगरले जानकारी दिनुभयो। सभामुख मगरले सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारलाई आवश्यकता अनुसार प्रदेश सभाको तर्फबाट सहयोग गर्ने विषयमा समेत छलफल भएको थियो। बागमती प्रदेशकी उपसभामुख अप्सरा चापागाईले प्रदेश सभाहरूलाई व्यवस्थित तरिकाले सञ्चालन गरेर विचाराधीन विधेयक अगाडि बढाउने विषयमा छलफल भएको जानकारी दिनुभयो। पदाधिकारीहरूले सरकारको ध्यानाकर्षण गराउँदै राष्ट्रपतिसँग भेटघाट र आवश्यक परे प्रधानमन्त्रीसँग पनि छलफल गर्ने तयारी गरेका छन्। छलफलमा प्रतिनिधि सभाका सभामुख देवराज घिमिरे, उपसभामुख इन्दिरा राणा, राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहाल, उपाध्यक्ष विमला घिमिरे, संसदका महासचिव पद्मप्रसाद पाण्डे लगायत सचिवहरू सहभागी थिए।
आगामी फागुन 21 गतेका लागि निर्धारित चुनाव गर्ने म्यान्डेट पाएको अन्तरिम सरकारले पहिलो विधेयक संघीय संसदको माथिल्लो सदन राष्ट्रिय सभामा दर्ता गरेको छ। अर्थमन्त्री रामेश्वर खनालले वैकल्पिक विकास वित्त परिचालन सम्बन्धी विधेयक राष्ट्रिय सभामा दर्ता गर्नुभएको हो। मुलुकको समग्र आर्थिक विकासका लागि स्रोतको प्रबन्ध गर्न ऋणपत्र, स्वपुँजी कोष र अन्य वित्तीय उपकरण मार्फत वैकल्पिक विकास वित्त परिचालन गर्न आवश्यक भएकाले कानून निर्माणका लागि विधेयक ल्याइएको मन्त्री खनालले उल्लेख गर्नुभयो। दिगो आर्थिक विकास र दीर्घकालीन लगानी सुनिश्चित गर्न निजी क्षेत्रलाई सार्वजनिक पूर्वाधार विकासमा आकर्षित गर्न वैकल्पिक विकास वित्त परिचालन गर्नुपर्ने उहाँको भनाइ छ। ऊर्जा विकास, विद्युत प्रसारण, सडक र रेल निर्माण, विमानस्थल निर्माण वा सुधार, सहरी पूर्वाधार विकास लगायतमा वैकल्पिक वित्त लगानी गर्ने उद्देश्यसहित कानून बनाउने तयारी सरकारले गरेको हो।
जेनजी आन्दोलनका क्रममा भएको जनधनको क्षतिबारे अनुसन्धान र कारवाहीका लागि गठन गरिएको उच्च स्तरीय न्यायिक जाँचबुझ आयोगले तहगत रूपमा सुरक्षाकर्मीसँग बयान लिन सुरु गरेको छ। भदौ 23 र 24 गते फिल्डमा खटिएका अधिकारीहरूको विवरण पाएपछि आयोगले घटनामा जिम्मेवार व्यक्ति निर्क्यौल गर्न बयान लिन सुरु गरेको हो। बयानका क्रममा काठमाडौँ प्रहरीका तत्कालीन अपरेसन कमान्डर डीएसपी सुन्दर तिवारीले संगठनको नीति र निर्देशनको अधीनमा रही आफूले जिम्मेवारी निर्वाह गरेको बताउनुभयो। तिवारीले आफ्नो तजबिजमा कुनै पनि काम नगरेको दावी समेत गर्नुभएको आयोग स्रोतले जनाएको छ। एभरेस्ट होटल अगाडिको ब्यारिकेड्स तोडिएपछि मात्र आन्दोलनकारीमाथि बल प्रयोग गरिएको तिवारीले बयानमा उल्लेख गर्नुभएको छ। आयोगले यसअघि प्रहरी महानिरीक्षक चन्द्रकुबेर खापुङसँग समेत बयान लिइसकेको छ।
सरकारले सवारी चालक अनुमति पत्र लाइसेन्स आफ्नै मुद्रण मेसिनबाट छाप्न सुरु गरेको छ। संचार तथा सूचना प्रविधि मन्त्रालय अन्तर्गतको सुरक्षण मुद्रण केन्द्रले आजदेखि लाइसेन्स छाप्न सुरु गरेको हो। संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले काभ्रेको पनेपा स्थित केन्द्रमा रहेको मेसिनबाट छपाईको शुभारम्भ गर्नुभएको हो। संचार मन्त्री जगदीश खरेलले कानूनी उल्झन र विविध कठिनाईका बावजुद अत्यावश्यक प्रबन्ध मिलाएर लाइसेन्स छपाई सुरु गरिएको बताउनुभयो। उहाँले पूर्वाधार र स्रोत साधन भए पनि छपाई गर्न नसकिएको अवस्थामा नीतिगत सुधार गरेर छपाई सुरु गरिएको उल्लेख गर्नुभयो। सुरक्षण मुद्रण केन्द्रका कार्यकारी निर्देशक देवराज ढुङ्गानाले विभिन्न कानूनी उल्झन र प्राविधिक जटिलता समाधान गरेर छपाई सुरु गरिएको जानकारी दिनुभयो। पहिलो चरणमा 12 लाख प्रति छपाईको सम्झौता भए अनुरूप आजबाट काम सुरु गरिएको हो। कार्यकारी निर्देशक ढुङ्गानाका अनुसार आजैदेखि नागरिकता, अन्तशुल्क स्टिकर, हुलाक टिकट, लाल पूर्जा र भिसा स्टिकर छपाई गर्न सकिनेछ।
माओवादी केन्द्रसहितका विभिन्न दल र समूहबीच भएको एकीकरणपछि असन्तुष्ट बनेका केही नेताहरूले मोर्चाबन्दी गर्ने भएका छन्। नेकपाका महासचिव नेत्रविक्रम चन्द, एकीकृत समाजवादीका महासचिव घनश्याम भूषाल र प्रगतिशील राष्ट्रिय अभियानका जनार्दन शर्माले मोर्चाबन्दीका लागि अन्य दल र समूहलाई समेत आग्रह गरेका छन्। मुलुकमा विकसित सङ्कटपूर्ण परिस्थितिको समाधानका लागि सो सङ्कल्प गरिएको उनीहरूले संयुक्त वक्तव्यमा उल्लेख गरेका छन्। मुलुकका पुराना राजनैतिक दलहरू पुरानै संरचनाबाट गुज्रिएको र गैर जिम्मेवार बन्दै गएको ती नेताले आरोप समेत लगाएका छन्। केही दिनअघि विभिन्न दल र समूहबीच एकीकरण गर्दै पुष्पकमल दाहालको नेतृत्वमा नेपाली कम्युनिस्ट पार्टी गठन गरिएको थियो।
ताप्लेजुङको ओलाङचुङगोला र याङमाका स्थानीय सीमा पार गर्न पाएका छैनन्। गत साताको भारी हिमपातले बाटो अवरुद्ध भएपछि तिब्बत हिँडेका र त्यहाँबाट फर्किरहेकाहरूले गन्तव्यमा पुग्न नसकेको प्रसंगसहित ताप्लेजुङबाट सहकर्मी आनन्द गौतमले तयार पारेको एक सामग्री।
4200 मिटर उचाइमा रहेको फक्तालुङ गाउँपालिका साथ याङमाका 5 जना चेली कार्तिक 12 गते चीनको तिब्बतमा रहेको माइती जान हिँडेका छन्। उनीहरू एक दिनको पैदल हिँडेर ओलङचुङ गोलामा पुगेका छन्, त्यहीँ रोकिएका छन्। तिब्बत पुगेका 6 जना नेपालीहरू पनि यति बेलासम्म स्वदेश फर्कन पाएका छैनन्, जबकि उनीहरू पनि कार्तिक 12 गते नै स्वदेश फर्कने तयारीमा रहेका थिए। फक्तालुङ गाउँपालिका 7 का वडाध्यक्ष छेतेन शेर्पा लामाका अनुसार आउजाउका लागि चीनको अध्यागमन कार्यालय खुलेको छैन। हिउँले भरिएको बाटो पुरै अवरुद्ध छ। कहिलेदेखि खुल्छ भन्ने पनि अन्यल छ। नेपालको तुलनामा चीनतर्फको सडकमा बाक्लो गरी हिउँ जमेको र मेसिन नै लगाएर पन्छाउनु पर्ने भएकाले कहिलेदेखि खुल्छ यसै भन्न नसकिने वडाध्यक्ष छेतेन बताउनुहुन्छ। सडक खुलाउनका लागि आफूले तिब्बत प्रशासनसँग भने लगातार विच्याट मार्फत सम्पर्क गरिरहेको बताउनुभयो।
ओलाङचुङ गोलाका 6 जनाहरू चाहिँ रिउ जानुभएको थियो। हिउँ पर्नुभन्दा 4-5 दिन अगाडि, अस्ति मौसम बिग्रिनुभन्दा अगाडि उहाँहरू रिउमै हुनुहुन्छ र उहाँहरू एकपल्ट चाहिँ रिउबाट चाहिँ अस्ति पहिलो हिउँ पर्नुभन्दा एक दिन अगाडि चाहिँ हिउँ पहिलो परेको पछिल्लो एक दिनभन्दा पनि त्यसको पछिल्लो दिन चाहिँ उहाँहरू माथिसम्म टिप्ताला बोर्डरसम्म आउन सकिन्छ कि भनेर माथिको प्रशासन उहाँहरू आउनुभएछ, माथिबाट फर्केर आउनुपर्ने 6 जना। तर बिचमा उहाँहरू चाहिँ हिउँ अलिक बढी भएको कारणले गर्दा उहाँहरू आउनु सक्नु भएन छ। आउनु नसक्नु भएपछि उहाँहरू 6 जना ब्याक भएर अहिले चाहिँ रिउमै हुनुहुन्छ।
नेपाल र चीनको सिमाना टिप्ताला भन्ज्याङ 5100 मिटर उचाइमा रहेको छ। त्यहाँबाट दुवैतर्फ त्यो डाँडामा पुग्नुपर्छ र आफ्नो गन्तव्यतर्फ जानका लागि ओह्रालो झर्नुपर्छ। नेपालको तुलनामा चीनतर्फको भूभाग ओसिलो भएकाले बिलाउन लामो समय लाग्छ। नेपालतिर पारिलो भएकाले घाम लागे चाँडै हिउँ बिलाउँछ। त्यसैले उता तिब्बततर्फ भने मेसिन नै पन्छाएर बाटो खुलाउनु पर्ने छेतेन बताउनुहुन्छ। नेपालतर्फ भने याक हिँडाएर र मानिसहरूले हिँडेर पनि 2-3 फिटसम्म हिउँ भएको बाटो छिचोल्न सक्ने उहाँको दाबी रहेको छ।
भिरालो ठाउँमा बाटो भयो भने चाहिँ माथिको सबै बगेर तल बाटोको त्यो तेर्सोमा जम्मा हुन्छ क्या, त्यो रोडमा जम्मा हुन्छ होइन। रोड अलिकति आफै पनि तेर्सो छ, तेर्सो भएपछि माथि भिरालोको हिउँ चाहिँ हिउँ परे पनि माथिबाट चिप्लिँदै चिप्लिँदै तल जम्मा भएपछि हो कुनै ठाउँ चाहिँ त्यस्तो खाल्डोहरू ठुलो ठुलो खाल्डोहरू भएको छ क्या। त्यो खाल्डोमा चाहिँ मेसिनकै सहारा नभइकन चाहिँ अब गाडी यातायात सावार चाहिँ आवाजात गर्न नसक्ने भएको कारणले गर्दा अलिकति कठिनाइ भएको। तर अब नेपालपट्टिको भाग चाहिँ अलिकति घमाइलो छ। घमाइलो भएपछि नेपालपट्टिको भागमा चाहिँ हिउँले त्यस्तो ठुलो असर पर्दैन, किनकि याङमाको मान्छेहरूसँग याक प्रशस्त छ। लगभग याक 100को हाराहारीमा याक ओलाङचुङ गोलामा होला।
चीनको डिङ्जे काउन्टी स्थित रिउमा माइती भएका फुटिक शेर्पा, लमु शेर्पा, फुमु शेर्पा, खान्जे शेर्पा लगायतका चेलीहरू रोटी लगायतका कोसीले बोकेरै माइत हिँडेका थिए। गाउँबाट हिँड्नु अघि उनीहरूले वडा कार्यालय ओलङचुङ गोलामा आफ्नो विवरण टिपाउनुपर्छ। वडा कार्यालयले रिउ प्रशासनमा पठाइदिन्छ अनि रिउले अनुमति दिएपछि बल्ल उनीहरू जान पाउँछन्। तर यसपटक हिउँ पर्ने कुराको जानकारी उनीहरूले पाएनन्, त्यसैले गाउँबाट हिँडे। बाटो खुलेपछि जसै पनि माइत पुगेर फर्किने उनीहरूको चाहना रहेको छ भने ओलङचुङ गोला घर भएर तिब्बतमा हिउँकै कारण रोकिएर बसेकाहरू पनि घर फर्कने हतारोले छटपटाइरहेका छन्। रेडियो कान्तिपुरका लागि आनन्द गौतम, ताप्लेजुङ।
भारतको बिहार विधानसभाको दोस्रो चरणको निर्वाचनलाई लक्षित गर्दै रौतहट जिल्ला प्रशासन कार्यालयले भोलि साँझ 6 बजेदेखि नेपाल भारत सीमा नाकामा आवागमन बन्द हुने जनाएको छ। प्रमुख जिल्लाधिकारी दिनेश सागर भूषालद्वारा हस्ताक्षरित पत्रमा यही कार्तिक 25 गते मंगलबारका दिन दोस्रो चरणको विधानसभा निर्वाचन हुन गइरहेको हुँदा सीतामढी र पूर्वी चम्पारण जिल्लासँग जोडिएका रौतहटका सीमानाका भोलिदेखि 25 गते मंगलबार साँझ 6 बजेसम्म आकस्मिक सेवा बाहेक आवागमन पूर्ण रूपमा बन्द हुने भएको हो। नेपाल भारत सीमा क्षेत्र सम्बन्धी भएको समन्वय बैठक पश्चात दुई देशमा हुने निर्वाचन हुनुभन्दा 72 घण्टा अगावै सीमा सिल गर्ने चलन रहिआएको छ।
जेनजी आन्दोलनका क्रममा तोडफोड र आगजनीबाट क्षति भएको सर्वोच्च अदालतका सम्पूर्ण सेवा मंसिर 1 गतेदेखि सञ्चालनमा आउने भएको छ। सर्वोच्चले सूचना जारी गर्दै मंसिर 1 देखि सबै खालका मुद्दाको सुनवाई हुने जनाएको हो। क्षति भएको संरचनाबाट अहिले बन्दी प्रत्यक्षीकरणसहित सबै प्रकारका रिट निवेदन मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 73, 137 र 155 र मुलुकी देवानी कार्यविधि संहिता 2074 को दफा 157 का निवेदनहरू मात्र दर्ता भई सुनवाई हुँदै आएको थियो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। अर्थमन्त्री रामेश्वर खनालले राजस्व चुहावटमा देखिएका कमी कमजोरी सरोकार भएका निकायसँग आवश्यक सहकार्य र समन्वय गरी समाधान गर्नुपर्नेमा जोड दिनुभएको छ। वीरगञ्ज भन्सार कार्यालयमा आज भएको राजस्व चुहावट नियन्त्रण समन्वय समितिको बैठकमा अर्थमन्त्री खनालले चोरी तस्करी नियन्त्रणका लागि सरोकार भएका निकायबीच समन्वय गरेर काम गर्न सबैलाई आग्रह गर्नुभयो। उहाँले तस्करीलाई बाटोमा समात्ने भन्दा पनि जहाँ पुर्याइन्छ सोही स्थानबाट नियन्त्रण लिन सरोकार भएका निकायलाई निर्देशन दिनुभयो। राज्यका सबै निकायले एक आपसमा समन्वय र सहकार्य गरेर राजस्व चुहावट नियन्त्रणमा प्रभावकारी कदम चाल्नुपर्ने बताउनुभयो। अर्थमन्त्री खनालले स्थानीय प्रशासन, भन्सार कार्यालय, तीनवटै सुरक्षा संयन्त्रसहित सरोकार भएका सबै निकायबीच एक आपसमा समन्वय र सहकार्य गरी अवैध चोरी पैठारी र निकासी रोक्न प्रभावकारी काम गर्नुपर्नेमा जोड दिनुभयो।
गत आर्थिक वर्षको तुलनामा चालु आर्थिक वर्षमा वीरगञ्ज नाकाबाट निर्यात वृद्धि भएको छ। प्रमुख भन्सार प्रशासक विष्णु प्रसाद गेवालीका अनुसार चालु आर्थिक वर्षको प्रथम 3 महिनामा 26 अर्ब 59 करोड मूल्य बराबरका सामान निर्यात भएका छन्। गत आर्थिक वर्षमा सोही अवधिमा 8 अर्ब 84 करोड मूल्य बराबरका वस्तु निर्यात भएका थिए। चालु आर्थिक वर्षको 3 महिनामा 13 अर्ब 98 करोड मूल्यका 6 करोड 71 लाख 3,308 लिटर भटमासको प्रशोधित तेल निर्यात भएको छ। यस्तै गरी चालु आर्थिक वर्षको 3 महिनामा 2 अर्ब 7 करोड मूल्य बराबरको पर्ने 2 करोड 12 लाख 48,383 लिटर जुस निर्यात भएको छ। साथै 1 अर्ब 70 करोड मूल्य पर्ने 3 करोड 68 लाख 48,308 लिटर सूर्यमुखीको प्रशोधित तेल र 97 करोड मूल्यका 2 करोड 49 लाख 5,185 थान कपडा र 66 करोड मूल्य पर्ने सिन्थेटिक यार्न निर्यात भएको छ।
अर्थ मन्त्रालयले विश्व वातावरण सुविधाबाट प्राप्त रकमका लागि प्रस्ताव पेश गर्न आह्वान गरेको छ। अर्थ मन्त्रालयको वैदेशिक सहायता समन्वय महाशाखाले सार्वजनिक सूचना मार्फत विश्व वातावरण सुविधा मार्फत प्राप्त हुने 10,89,555 रुपैयाँ अमेरिकी डलर रकम उपयोगका लागि प्रस्ताव पेश गर्न आग्रह गरेको हो। विश्व वातावरण सुविधाको ग्लोबल बायोडाइभर्सिटी फ्रेमवर्क फन्डबाट नेपाललाई बाँडफाँड भएको रकममध्ये बाँकी रहेको रकमको उपयोग गर्ने गरी विश्व वातावरण सुविधामा परियोजना प्रस्ताव पेश गर्न लागि हो। राष्ट्रिय बजेट प्रणालीबाट रकम प्रवाह हुने गरी परियोजना प्रस्ताव तयार गरी पेश गर्न सबै निकायलाई मन्त्रालयले आग्रह गरेको छ। मन्त्रालयले नोभेम्बर 30 सम्म परियोजना प्रस्ताव पेश गर्न आग्रह गरेको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। भारतको दिल्लीस्थित इन्दिरा गान्धी अन्तर्राष्ट्रिय विमानस्थलमा प्राविधिक समस्या आएका कारण 200 भन्दा बढी उडान प्रभावित भएका छन्। संसारकै व्यस्त मध्येको एक विमानस्थलका रूपमा परिचित सो विमानस्थलमा समस्या आएपछि उडान प्रभावित भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। एयर ट्राफिक कन्ट्रोलको प्रणालीमा देखिएको समस्याका कारण उडान आधा घण्टासम्म ढिला भएको भारतीय अधिकारीहरूलाई उद्धृत गर्दै रोइटर्सले जनाएको छ। हिजो साँझदेखि देखिएको प्राविधिक समस्याका कारण तोकिएको समयमा उडान नहुने भन्दै कतिपय सेवा प्रदायकले भने यात्रुहरूलाई जानकारी गराएका छन्। यसैबीच विमानस्थलमा देखिएको समस्याका कारण इन्डिगो लगायत विभिन्न हवाई सेवा प्रदायकको सेयर बजार समेत घटेको छ। सो विमानस्थलमा देखिएको प्राविधिक समस्या युरोपका प्रमुख विमानस्थलमा केही महिना अघि देखा परेको समस्यासँग मिल्दो रहेको पाइएको समाचारमा बताइएको छ।
जापान र चीनबीच हुँदै आएको सी फुड अर्थात् समुद्री खानाको व्यापार पुनः सुरु भएको छ। चीनले लगाएको 2 वर्षको प्रतिबन्धपछि जापानले आफ्नो देशबाट समुद्री खानाको निर्यात सुरु गरेको हो। सुनामीका कारण प्रभावित बनेको फुकुसिमा दाइची आणविक ऊर्जा केन्द्रबाट प्रशोधित फोहोर पानीको विषयलाई लिएर चीनले सो प्रतिबन्ध लगाएको थियो। चीनले लगाएको प्रतिबन्ध फुकुवा गरेसँगै पछिल्लो पटक 6 टन बढी स्क्यालप नामक सी फुड निर्यात गरिएको जापानका सरकारी अधिकारीहरूले जनाएका छन्। अगस्त 2023मा जापानी समुद्री खानामाथि प्रतिबन्ध लगाइएपछि जापानले पहिलो पटक सो निर्यात गरेको हो। सन् 2011मा गएको भूकम्प र सुनामीपछि जापानको आणविक केन्द्रमा क्षति हुँदा भण्डारण गर्नुपर्ने रेडियोधर्मी पदार्थ पानीमा मिसिएपछि समुद्र आसपासका क्षेत्रका 18,000 बढीको मृत्यु भएको थियो र सोसँगै चीनले प्रतिबन्ध लगाउने घोषणा गरेको थियो। त्यसपश्चात पनि सो सम्बन्धी समस्याका कारण 2300 जनाको मृत्यु भएको अल जजिराले जनाएको छ। प्रतिबन्धपछि चीनले पानी छोड्ने काम सुरक्षित रहेको जनाउँदै आएको छ भने संयुक्त राष्ट्रसङ्घको आणविक निगरानी संस्थाले समेत सो कामलाई समर्थन गरेपछि चीनले प्रतिबन्ध खुला गरेको समाचारमा जनाइएको छ।
कान्तिपुर डायरीमा अब खेल प्रसंग। ए डिभिजन लीग आयोजना नभएको भन्दै फुटबल खेलाडीले सुरु गरेको आन्दोलनमा नेपाल राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी संघले ऐक्यबद्धता जनाएको छ। खेलाडी संघले विज्ञप्ति जारी गर्दै खेलाडीको रोजीरोटीसँग जोडिएको ए डिभिजन लीग झण्डै 2.5 वर्षदेखि हुन नसक्नु दुर्भाग्यपूर्ण भएको बताइएको छ। फुटबल खेल्न पाउनु खेलाडीको अधिकार भएको उल्लेख गर्दै खेलाडी संघले खेल आयोजना गर्नु सम्बन्धित संघको दायित्व भएकाले गम्भीर हुन एन्फालाई आग्रह गरेको छ। खेल आयोजनाका लागि आफ्नै संघ विरुद्ध उत्रनुपर्ने अवस्था सृजना हुनु लज्जाको विषय भएको उल्लेख गर्दै खेलाडी संघले समस्या समाधानका लागि अगाडि बढ्दै फुटबल हुने वातावरण तयार पार्न समेत माग गरेको छ। खेलाडीहरूले हिजो एन्फा कार्यालय अगाडि प्रदर्शन गरेका थिए। यसैबीच अखिल नेपाल फुटबल संघ एन्फाका पूर्व अध्यक्ष एवं पूर्व राष्ट्रिय खेलाडी कमल थापाले शहीद स्मारक ए डिभिजन लीग तुरुन्तै सञ्चालन गर्न एन्फा र राष्ट्रिय खेलकुद परिषद राखेपलाई ध्यानाकर्षण गराउनु भएको छ। सामाजिक सञ्जालमा धारणा राख्दै थापाले राखेप र एन्फालाई अविलम्ब लीग सञ्चालन गर्ने वातावरणका लागि आग्रह गर्नुभएको हो। 2079 सालपछि शीर्ष डिभिजन लीग गर्न नसकेको भन्दै आलोचना भइरहँदा एन्फाले यो वर्ष पनि ए डिभिजन लीग नगर्ने र राष्ट्रिय लीग मात्र गर्ने निर्णय गरेपछि खेलाडीहरू विरोधमा उत्रिएका हुन्।
र विभागीय टोली नेपाल पुलिस क्लब झापामा जारी झापा महिला गोल्ड कप फुटबलको फाइनलमा प्रवेश गरेको छ। सेमी फाइनलमा सङ्कटा क्लबलाई 2-0 गोलले पराजित गर्दै पुलिसले फाइनल यात्रा तय गरेको हो। पहिलो हाफ गोलरहित सकिएको खेलमा पुलिसले दोस्रो हाफमा गोल गरेको हो। पुलिसलाई उपाधि नजिक पुर्याउनका लागि मिना देउबाले 70 मिनटमा हेडर मार्फत र 22औं मिनटमा रेखा पौडेलले गोल गरिन्। यसअघि पुलिस क्लबले क्वार्टर फाइनलमा चर्च बोइज युनाइटेडलाई 8-0 गोलले पराजित गरेको थियो। आजको खेलमा पराजित भएको सङ्कटाले घरेलु टोली झापा एफसीलाई 6-0 गोलले हराउँदै सेमिफाइनलमा स्थान बनाएको थियो। दोस्रो सेमिफाइनलमा अर्को विभागीय टोली नेपाल एपीएफ क्लब र त्रिभुवन आर्मी फुटबल क्लबबीच प्रतिस्पर्धा हुनेछ।
हवस् त कान्तिपुर डायरी अहिलेलाई यति नै। राति 9 बजे अर्को बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई नवीन र तारा बिदा हुन्छौँ। नमस्कार।